ल, आज चाहिँ हामी के गर्छौँ, प्रोटिनको बारेमा पढ्छौँ है। अब कुनै कुनै कुराहरू छुटेको पनि होला कार्बोहाइड्रेटमा हैन। अब तपाईहरु एमसीक्यू गर्ने बेलामा त्यो कुराहरू तपाई आफै कलेक्सन गर्नु है। सबै कुरा चाहिँ के हुन्छ भने आउन सक्दैन हैन, कुनै कुनै कुरा छुटेको पनि हुन सक्छ। र त्यो कुराहरू के गर्नु, आफै चाहिँ त्यो राइटरहरूको कतिवटा राइटरहरू राख्नु भएको छ, त्यो राइटरहरूको एमसीक्यूहरू गर्दाखेरि न्युट्रिसनको हैन छुटेका कुराहरू कलेक्सन गर्ने। ल, अब चाहिँ के गर्ने, हामीहरू आज चाहिँ प्रोटिनको बारेमा सुरु गर्ने है। कार्बोहाइड्रेट म्याक्रोन्युट्रिएन्ट अन्तर्गत पर्ने कार्बोहाइड्रेट, फ्याट्स, प्रोटिन तीनवटै मध्ये कार्बोहाइड्रेट हिजो सकिसक्यो, आज चाहिँ के सुरु हुन्छ, प्रोटिन है। ल, आज के पढ्ने, प्रोटिन। आज के पढ्ने हामीहरू, प्रोटिन है। प्रोटिनको बारेमा पढ्ने र प्रोटिन पढ्नु भन्दा पहिला चाहिँ यसको चाहिँ मेन पोइन्टहरू चाहिँ के भन्ने, पोइन्ट बाई पोइन्ट बुझ्ने है, पोइन्ट बाई पोइन्ट बुझ्ने प्रोटिनको बारेमा हैन। सबभन्दा पहिला चाहिँ के बुझ्ने भने प्रोटिन बनेको के के मिलेर बनेको हुन्छ है। प्रोटिनसँग चाहिँ लेख्ने protein made by carbon, hydrogen, त्यस्तै अक्सिजन, नाइट्रोजन एन्ड सल्फर है। त्यस्तै भनेको हामी हिजो पढ्यो कार्बोहाइड्रेट। कार्बोहाइड्रेट चाहिँ केबाट फर्मेट भएको हुन्छ, के के मिलेर बनेको हुन्छ भने कार्बन, हाइड्रोजन, अक्सिजन है। कार्बन, हाइड्रोजन, अक्सिजन मिलेर बनेको हुन्छ भने हाम्रो प्रोटिन चाहिँ के के मिलेर बनेको हुन्छ, पाँचवटा कुरा है। Carbon, hydrogen, oxygen, nitrogen and sulphur मिलेर बनेको हुन्छ। एउटा पोइन्ट भयो हैन। त्यस्तै भनेको अर्को लेख्ने, अर्को के लेख्ने, कहिले काहीँ सोधियो बेसिक युनिट अफ प्रोटिन है। प्रोटिनको बेसिक युनिट के हो हैन। त्यस्तै कार्बोहाइड्रेटको सुगर वा मोनोसेक्राइड हो भने प्रोटिनको पनि बेसिक युनिट हुन्छ हैन। त्यसको चाहिँ के इजी फर्म हुन्छ, के हुन्छ प्रोटिनको एमिनो एसिड, एमिनो एसिड है, AMI हुन्छ है, एमिनो एसिड हुन्छ है। त्यस्तै भनेको अर्को पोइन्ट बुझ्ने, अर्को पोइन्ट भनेको मानव शरीरमा है, नेपालीमा पनि लेख्ने मानव, कहिलेकाहीँ सोधियो मानव शरीरमा कुल तौलको अनुसार चाहिँ कति प्रतिशत प्रोटिन रहेको हुन्छ हैन। त मानव शरीरमा कुल तौलको करिब 20% प्रोटिन रहेको हुन्छ है। ल, मानव शरीरमा कुल तौलको कति तौलको है, तौलको कति प्रतिशत प्रोटिन रहेको हुन्छ त 20% है। कति प्रतिशत, 20%। त्यस्तै अब अर्को पोइन्ट लेख्ने, त्यस्तै भनेको मानव शरीरलाई कतिवटा प्रोटिन चाहिँ लगभग लगभग कतिवटा प्रोटिन चाहिँ आवश्यक हुन्छ है। कहिलेकाहीँ सोध्यो मानव शरीरलाई एमिनो एसिड, प्रोटिन्सको चाहिँ स्मलेस्ट युनिट के हो, एमिनो एसिड। त मानिसलाई कम्तीमा हाम्रो क्रियाकलाप नर्मल फङ्सन गर्नको लागि चाहिँ कम्तीमा चाहिँ 20वटा प्रोटिनको आवश्यकता पर्छ है।
20वटा एमिनो एसिडको आवश्यकता पर्छ। कहिले काहीँ सोधिदियो त के लेख्ने? मानव शरीरलाई 20वटा एमिनो एसिडको आवश्यकता पर्छ है। यहाँ के बुझ्ने, कहिले यो तौलको करिब पनि 20% रहेको हुन्छ। तौलको करिब एउटा याद भयो भने दुवै याद हुन सक्छ हैन। हाम्रो मानव शरीरमा कुल तौलको कति प्रतिशत प्रोटिन रहेको हुन्छ त 20% रहेको हुन्छ। र हाम्रो नर्मल चाहिँ कतिवटा एमिनो एसिडको आवश्यकता पर्छ हाम्रो शरीरलाई, हाम्रो बडीलाई कतिवटा एमिनो एसिडको आवश्यकता पर्छ त 20वटा है। कम्तीमा चाहिँ 20वटा एमिनो एसिड चाहिँ के हुनु पर्यो, हुनु पर्यो है। नर्मल फंक्सन गर्नका लागि बडीलाई चाहिँ कम्तीमा 20वटा एमिनो एसिडको आवश्यकता पर्छ है। ल अब भनेको अर्को पोइन्ट बुझ्ने, कहिले काहीँ सोधिदियो ब्लडमा पाइने है, ब्लडमा पाइने प्रोटिन कुन कुन हो है। ब्लडमा पाइने प्रोटिन भनेको एल्बुमिनहरू भयो, त्यस्तै भनेको ग्लोबुलिनहरू भयो है, ग्लोबुलिन एन्ड फिब्रिनोजेन है। ब्लडमा पाइने प्रोटिन कुन कुन हो? एल्बुमिन, ग्लोबुलिन र फिब्रिनोजेन है। यो पाइने प्रोटिन भनेको यो तीनवटा प्रोटिनहरू चाहिँ केमा पाइँदो रहेछ? हाम्रो ब्लडमा, रगतमा चाहिँ पाइने प्रोटिनहरू भनेको एल्बुमिन, ग्लोबुलिन र फिब्रिनोजेन। कहिलेकाहीँ तपाईहरू अन्य राइटरको बुकहरूमा बनाउँदाखेरि नि यो क्वेसन ब्लडमा पाइने प्रोटिन कुन कुन हो, यो अप्सन तीन तीनवटा अप्सनहरू दिएको हुन्छ है। अनि हामीलाई के चुज गर्नुपर्ने हुन्छ? एल्बुमिन, ग्लोबुलिन र फिब्रिनोजेन है। त्यस्तै भनेको अब चाहिँ अर्कोमा जाने, अर्कोमा के जाने? Albumin is a major protein है। हाम्रो शरीरमा सबभन्दा बढी चाहिँ एल्बुमिन नै रहेको हुन्छ र हाम्रो शरीरको लागि सबभन्दा मेजर प्रोटिन भनेको कुन हो? एल्बुमिन हो है। मेजर प्रोटिन भनेको कुन हो? एल्बुमिन हो, जसले चाहिँ कसले बनाउँदो रहेछ यो? मेड बाई लिभर है। यो कुरा सोध्छ है, यो कुरा सोध्छ कहिलेकाहीँ हाम्रो शरीरको लागि मेजर प्रोटिन भनेको कुन हो? एल्बुमिन हो। र एल्बुमिन चाहिँ प्रोटिन चाहिँ कहाँ बन्दो रहेछ त? लिभरमा। लिभर भनेको कलेजो है। यो भनेको सबै गोल्डन पोइन्टहरू हो है, सबै एमसिक्यू को क्वेसनहरू छ। यो जति लेखाइरहेको छु नि सबै एमसिक्यू को क्वेसनहरू छ है। Albumin is a major protein, यो एउटा के हो? एल्बुमिन भनेको हाम्रो शरीरको लागि एउटा मेजर प्रोटिन हो, जुन चाहिँ कसले बनाउँदो रहेछ? लिभरले, कलेजोले है। यो कुरा बुझिसक्नु भयो भने अब के गर्ने? अब अगाडि बढ्ने है। अगाडि के बढ्ने अब? ल MUSCLE मसलमा पाइने प्रोटिन है। मसलमा पाइने प्रोटिन कुन कुन हो? ल मसलमा पाइने प्रोटिन भनेको कुन हो? यति चाहिँ पोइन्टहरू लेखाइदिन्छु, त्यसपछि के गर्छौँ हामी चाहिँ क्लास स्टार्ट गर्छौँ प्रोटिनको बारेमा। यो भनेको सुपरफिसियल भयो है। मसलमा पाइने प्रोटिन कुन हो? कमेन्ट गर्नु त साथीहरू, मसलमा पाइने प्रोटिन है। मसलमा पाइने प्रोटिन कुन कुन हो? दुईवटा हो हैन, र कुन कुन हो नाम भनिदिनुहोस् है छिटो। जसलाई थाहा छ अलि छिटो कमेन्ट गर्नुहोस्, छैन भने म लेखाइदिन्छु है।
ल छैन है। मसलमा पाइने प्रोटिन भनेको एक्टिन र मायोसिन है। एक्टिन कहिले काहीँ सोधियो, एक्टिन एन्ड मायोसिन। मसलमा पाइने प्रोटिन भनेको एक्टिन र मायोसिन, यिनीहरू चाहिँ के हो? एउटा प्रोटिन हो जुन चाहिँ कहाँ पाइँदो रहेछ? हाम्रो मांसपेशीमा, मसलमा पाइन्छ है। त्यस्तै भनेको अर्को बुझ्ने केराटिन है। केराटिन भनेको एउटा प्रोटिन नै हो। कस्तो हो? केराटिन भनेको एउटा प्रोटिन हो जुन चाहिँ कहाँ पाउँदो रहेछ? हाम्रो हेयरमा, त्यस्तै भनेको नेलमा, त्यस एन्ड स्किनमा है। यो प्रोटिन केराटिन भनेको एउटा प्रोटिन हो जुन चाहिँ हाम्रो कपालमा, नङमा र छालामा पाइन्छ है। यो केराटिन प्रोटिन भनेको है। यति कुरा बुझिसक्नु भयो भने एकचोटि अझै म रिपिट गरिदिन्छु हैन। प्रोटिनको बारेमा बुझ्नुभन्दा पहिला हाम्रो प्रोटिन चाहिँ के के मिलेर बनेको हुन्छ? Carbon, hydrogen, oxygen, nitrogen and sulphur, पाँचवटा। तर कार्बोहाइड्रेट भनेको कार्बन, हाइड्रोजन, अक्सिजन तीनवटाबाट मात्रै बनेको हुन्छ भने हाम्रो प्रोटिन भनेको पाँचवटा कुरा मिलेर बनेको हुन्छ, carbon, hydrogen, oxygen, nitrogen and sulphur. त्यस्तै कहिलेकाहीँ सोधियो प्रोटिनको बेसिक युनिट के हो? यसको स्मलेस्ट युनिट वा बेसिक युनिट भनेको एउटै कुरा हो है। त्यसो भने यो के हो? एमिनो एसिड हो। के हो? Amino acid. मानव शरीरमा कुल तौलको कति प्रतिशत प्रोटिन रहेको हुन्छ हैन? सोधियो भने मानव शरीरमा कुल तौलको कति प्रतिशत रहेको हुन्छ? 20% रहेको हुन्छ है। यदि मानिस चाहिँ यदि 50 केजीको छ भने 10% रहेको हुन्छ हैन। त्यस्तै भनेको 100 केजीको छ भने 20% रहेको हुन्छ है। पर्सेन्ट भनेको 100मा लिइन्छ हैन। त्यस्तै भनेको मानव शरीरलाई एमिनो एसिडको कतिवटा एमिनो एसिडको आवश्यकता पर्छ त? कम्तीमा हाम्रो चाहिँ नर्मली फङ्सनहरू गर्नको लागि चाहिँ कम्तीमा 20वटा एमिनो एसिडको आवश्यकता पर्छ है। त्यस्तै भनेको ब्लडमा पाइने प्रोटिन भनेको कुन कुन हो? एल्बुमिन, ग्लोबुलिन एन्ड फिब्रिनोजेन। त्यस्तै भनेको एल्बुमिन भनेको एउटा हाम्रो शरीरको मेजर प्रोटिन हो जुन चाहिँ कहाँ बन्दो रहेछ? लिभरमा है। कहाँ बन्दो रहेछ? कहिले काहीँ सोधिन्छ एल्बुमिन भनेको कहाँ बन्छ त? लिभरमा बन्छ है, कलेजोले बनाउँछ। युरिया पनि कलेजोले बनाउँछ हैन। मसलमा पाइने प्रोटिन भनेको कुन हो? Actin and myosin. र केराटिन प्रोटिन भनेको जुन इम्पोर्टेन्टहरू छ हाम्रो लागि त्यो कुराहरू मैले यसमै राखिदिएको छु सुरुमै है। केराटिन प्रोटिन भनेको हाम्रो पाइने भनेको हेयर, नेल र स्किन है। यति कुरा बुझिसक्नु भयो भने अब चाहिँ हामी के गर्ने? अगाडि बढ्ने है। एमिनो एसिडको पनि टाइप छ, दुई टाइप्सको हुन्छ हैन। इसेन्सियल एमिनो एसिड अनि एउटा भनेको नन इसेन्सियल एमिनो एसिड है। यसको बारेमा पढ्ने। यति लेखिसक्नु भयो भने अब अगाडि बढ्ने है। यतिसम्म त बुझिसक्नुभयो नि, क्लियर छ भने भन्नुहोस्, त्यसपछि अब अगाडि बढ्छु है। एमिनो एसिडको टाइपमा जाने, दुई किसिमको हुन्छ हैन, त्यसको टाइपहरू पढ्ने। नन इसेन्सियल एमिनो एसिड भनेको के हो, नन इसेन्सियल एमिनो एसिड भनेको के हो, यी कुराहरू पढ्ने है। यसपछि भइसक्यो भने भनिदिनुहोस् है। कति साथीहरू नलेखेको पनि हुन सक्छ, त्यही भएर सोधेको। भयो भयो है। यतिसम्म बुझिसक्नु भयो भने अब के गर्ने हामीहरू? अब एमिनो एसिडका टाइप्समा जान्छौँ है। एमिनो एसिडको टाइप्समा जाने है। ल, यो सबै इम्पोर्टेन्ट कुराहरू छ है, एक एक गरी यो सबै इम्पोर्टेन्टहरू छ है। यो याद गर्ने जसरी भए पनि, यो जसरी भए पनि सबै याद गर्ने है। एमसिक्यू गर्ने बेलामा यो सबै आउँछ है। कुनै राइटरमा कुनै हुन पनि सक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ, तर प्राय 4-5 वटा राइटरको बुकहरू चाहिँ कलेक्सन गरेर बनाउनु हुन्छ नि न्युट्रिसनको, यो सबै कुराहरू आउँछ है। त्यही भएर कलेक्सन गरेर मैले फर्स्टमै लेखाइदिएको, इम्पोर्टेन्ट भएको कारणले गर्दा। अब चाहिँ हामी के गर्छौँ, प्रोटिनको अब एमिनो एसिड भनेको दुई टाइप्सको हुन्छ, इसेन्सियल एमिनो एसिड एउटा भनेको नन इसेन्सियल एमिनो एसिड है। ल, अब यतिसम्म बुझिसक्नु भयो भने अब चाहिँ हामी के गर्ने, इसेन्सियल एमिनो एसिड र नन इसेन्सियल एमिनो एसिड पढ्ने है। एमिनो एसिड। एमिनो एसिड भनेको कति टाइप्सको हुन्छ? दुई टाइप्सको हुन्छ है। एमिनो एसिड भनेको सोधियो भने कति टाइप्सको हुन्छ? दुई टाइप्सको हुन्छ। त कुन कुन हुन्छ हैन? अब दुई टाइप्सको हुन्छ त कुन कुन हुन्छ अब त्यो पढ्ने है। एउटा र दुईवटा है, दुईवटा भयो। र एउटा भनेको कुन हुन्छ? इसेन्सियल एमिनो एसिड लेख्ने है, इसेन्सियल एमाइनो एसिड है, एमिनो एसिड भन्नुस्, एमाइनो एसिड भन्नुस् हैन, अब जसरी उच्चारण गर्नुस् तर पढ्नुस् है। इसेन्सियल एमाइनो एसिड एउटा भनेको के हुन्छ? नन इसेन्सियल एमाइनो एसिड है। यो एमिनो एसिड भनेको दुई टाइप्सको हुन्छ हैन। एउटा भनेको इसेन्सियल एमाइनो एसिड हुन्छ र एउटा भनेको कति के हुन्छ? Non essential amino acid. र यो बुझ्नुभन्दा पहिला चाहिँ हामी के गर्छौँ? नन इसेन्सियल एमाइनो एसिडको बारेमा बुझ्छौँ। त इसेन्सियल एमाइनो एसिड भनेको के हो भने मानव शरीरमा सिन्थेसिस हुने है, मानव शरीरमा सिन्थेसिस हुने एमिनो एसिडलाई चाहिँ के भनिन्छ? इसेन्सियल एमिनो एसिड। जुन चाहिँ के हुन्छ भने मानव शरीरले चाहिँ सिन्थेसिस चाहिँ गर्दैन है। इसेन्सियल भनेको हाम्रो बाहिरबाट चाहिँ डाइटबाट चाहिँ लिनुपर्ने हुन्छ, इसेन्सियल हुन्छ, लिनुपर्ने हुन्छ। हाम्रो शरीरले के गर्छ? यो चाहिँ एमिनो एसिड बनाउँदैन है। इसेन्सियल भनेको के हुन्छ भने हाम्रो शरीरले बनाउँदैन, यो भनेको के हुन्छ? हाम्रो बाहिरी डाइटबाट लिनुपर्ने हुन्छ। र नन एसेन्सियल भनेको हाम्रो चाहिँ इसेन्सियल हुँदैन, आवश्यक हुँदैन है। यो चाहिँ आवश्यक हुँदैन, शरीरले आफै बनाइराखेको हुन्छ, आफै बनाए। त्यस्तै भनेको सेलमा रहेको राइबोसोम्सहरू जुन प्रोटिन फ्याक्ट्रीहरू छ नि, त्यो चाहिँ आफै चाहिँ प्रोटिन बनाइराखेको हुन्छ है। त्यही भएर चाहिँ हामीलाई आवश्यक पर्ने भनेको इसेन्सियल हो। नन इसेन्सियल भनेको नन इसेन्सियल, अब कुनै कुरा मलाई इसेन्सियल छैन, आवश्यक छैन हैन, जुन चाहिँ शरीरले आफै बनाइराखेको छ। कुनै कुरा इसेन्सियल छ, हामीलाई चाहिन्छ त चाहिन्छ, खानाबाट होस्, जेसुकै जुन खानाबाट होस् या जुन डाइटबाट होस् भनेको चाहिन्छ। इसेन्सियल भनेको चाहिने, नन इसेन्सियल भनेको नचाहिने, जुन चाहिँ यो चाहिँ हाम्रो बडीले आफै बनाउँछ, यो भनेको बडीले बनाउँदैन है। यति कुरा बुझ्ने। यो भनेको अलिकति लेखिहाल्ने, कति कुनै कुनै बेला चाहिँ बिर्सिन पनि सक्छ। यहाँ के लेख्ने? मानव शरीरमा सिन्थेसिस है, मानव शरीरमा सिन्थेसिस नहुने एमाइनो एसिडलाई एमाइनो एसिड है। यति कुरा मात्रै लेख्ने। के लेख्ने? मानव शरीरमा सिन्थेसिस नहुने एमाइनो एसिडलाई चाहिँ के भनिन्छ? इसेन्सियल एमाइनो एसिड भनिन्छ। के भनिन्छ? इसेन्सियल एमाइनो एसिड भनिन्छ। अब मानव शरीरमा चाहिँ सिन्थेसिस हुँदैन, बन्दैन हैन, बाहिरबाट लिनुपर्छ। त बाहिरी कहाँबाट लिनुपर्छ हैन? त डाइटहरूबाट लिने। कहाँबाट लिने? डाइटहरूबाट वा फुड्सहरूबाट लिन्छ हैन। डाइट र फुड्स भनेको एउटै कुरा हो हैन। डाइट्स वा फुडबाट लिन्छौ। र कस्तोबाट लिन्छौ त? एउटा भनेको एनिमलबाट लिन्छौ, एउटा भनेको प्लान्टबाट लिन सक्छौ। केबाट? एउटा भनेको एनिमलबाट लिन सक्छौ, एनिमल भनेको जनावरबाट हैन, फिसहरू भयो, इगहरू भयो, मिटहरू भयो, मिल्कहरू भयो, त्यस्तो यो एनिमल एउटा हुन्छ। एनिमल सोर्स लेख्दा पनि हुन्छ, यो पछि पनि लेखाउँछु हैन, सोर्समा आउँदाखेरि एनिमल सोर्सबाट लिन सक्छौ। र एउटा भनेको प्लान्ट सोर्सबाट, एउटा भनेको प्लान्ट सोर्सबाट है, प्लान्ट सोर्सबाट। त प्लान्ट सोर्सबाट के हुन्छ भने यो जुन एनिमल्सबाट जुन यो जनावरवाला छ नि, त्यस्तै भनेको इगहरू भयो, फिस भयो, मिटहरू भयो, मिल्कहरू भयो, यिनीहरूमा चाहिँ के हुन्छ भने टोटल इसेन्सियल एमिनो एसिड पाउँछ है, सबै एमिनो एसिड पाउँछ यो एनिमल सोर्सवालामा। के लेख्ने यहाँ? एनिमल सोर्सवालामा टोटल के लेख्ने? टोटल इसेन्सियल एमाइनो एसिड है, इसेन्सियल एमाइनो एसिड पाइन्छ है, पाइन्छ। यसमा चाहिँ के हुन्छ, यो जुन एनिमल सोर्सहरू जुन छ नि, त्यस्तै भनेको इग, फिस, मिट, मिल्कहरू छ नि, त्यो सबै यो जति हामी लेखाउँछ नि यो इसेन्सियल एमाइनो एसिडहरू, त्यो सबै पाइन्छ एनिमल सोर्समा है। तर प्लान्ट सोर्समा के हुन्छ भने डिफिसियन्सी हुन्छ, पाउँदैन है, अलिअलि मात्रै पाइराखेको हुन्छ हैन। तर एनिमल सोर्समा चाहिँ के हुन्छ भने सबै पाइन्छ है। त्यस्तै भनेको जसको कारणले गर्दाखेरि सबै इसेन्सियल एमिनो एसिड पाउने भएकोले यसलाई चाहिँ के नाम दिएको छ? बायोलोजिकल कम्प्लिट प्रोटिन है, Biological complete protein, biological complete protein. त कुन कुन हो बायोलोजिकल कम्प्लिट प्रोटिन? इक्जाम्पलमा लेखिहाल्ने, मिल्कहरू भयो, त्यस्तै इगहरू भयो, फिसहरू भयो र मिटहरू भयो। भयो कि भएन? यति कुराहरू लेख्ने। अब एकचोटि अझै बुझ्ने, इसेन्सियल एमाइनो एसिड भनेको कस्तोलाई भनिन्छ त मानव शरीरमा सिन्थेसिस नहुने एमिनो एसिडलाई चाहिँ के भनिन्छ? इसेन्सियल एमिनो एसिड भनिन्छ, जुन चाहिँ के गर्नुपर्छ? डाइट वा फुडबाट लिनुपर्ने हुन्छ। र डाइट र फुड्सबाट कस्तो? एनिमल सोर्सबाट वा प्लान्ट सोर्सबाट। त हामीहरू के को कुरा गरियो पहिला? एनिमल सोर्सको। त्यो एनिमल सोर्सको के हुन्छ भने टोटल एनिमल सोर्समा, एनिमल सोर्स भनेको कस्तो कस्तोलाई भनिन्छ? मिल्क, एग, फिस, मिट है। त यिनीहरूमा चाहिँ के हुन्छ भने हाम्रो टोटल जतिवटा मैले लेखाउँछु नि इसेन्सियल एमाइनो एसिड, त्यो सबै पाउने भएको कारणले गर्दाखेरि यसलाई बायोलोजिकल कम्प्लिट प्रोटिन भनिन्छ। के भनिन्छ? बायोलोजिकल कम्प्लिट प्रोटिन भनिन्छ। अब यति बुझिसक्नु भयो भने अब के गर्ने? हामी प्लान्ट सोर्समा जाने। प्लान्ट सोर्समा के हुन्छ भने के लेख्ने? टोटल इसेन्सियल एमाइनो एसिड नपाइने भएकोले है, के लेख्ने? टोटल इसेन्सियल एमाइनो एसिड नपाइने भएकोले यसलाई इन्कम्प्लिट है, इन्कम्प्लिट प्रोटिन भनिन्छ है। यति कुरा बुझ्ने है। प्लान्ट सोर्समा के हुन्छ भने हाम्रो टोटल एमाइनो एसिड पाउँदैन है। यो जति मैले लेखाउँछु 10वटा, त्यसमध्ये चाहिँ सबै एमाइनो एसिड नभएको कारणले गर्दाखेरि यसलाई के भनिन्छ? Incomplete protein. त्यस्तै भनेको प्लान्ट सोर्सहरूमा चाहिँ बुझ्नुहोस् न, प्लान्ट सोर्सहरूमा त्यस्तै भनेको सेरल्सहरू भयो हैन, त्यस्तै भनेको तपाईँको मेजहरू भयो, यिनीहरूमा प्रोटिनहरू डिफिसियन्सी हुन्छ कि कुन सबै प्रोटिन पाइन्छ? पाइँदैन। त्यो लेखिहाल्नु, अहिले लेख्दाखेरि बुझ्नुहुन्छ है। त्यस्तै पल्सहरू भयो, तपाईँको दालहरू भयो, मकैहरू भयो, अनाजहरू भयो, त्यस्तै भनेको सोयाबिनहरू भयो, त्यस्तै भनेको राइसहरू भयो। यो सबै के हो? प्लान्ट सोर्सबाट पाउने है, प्लान्ट सोर्सबाट पाउने। त कहिलेकाहीँ तपाईँहरू पढ्नु भएको होला पढ्ने बेलामा होइन, सेरल्समा के हुन्छ भने पुरै चाहिँ इसेन्सियल एमिनो एसिड पाउँदैन है। मेज र पल्स एन्ड सोयाबिन र राइसमा चाहिँ हाम्रो जति चाहिँ एनिमल सोर्समा पाइरहेको छ नि सबै इसेन्सियल एमिनो एसिड, त्यति चाहिँ के हुन्छ भने प्लान्ट सोर्समा पाइँदैन, डिफिसियन्सी हुन्छ। त्यस्तै भनेको डिफिसियन्सी हुन्छ त कहिलेकाहीँ सोधिन्छ सेरल्समा चाहिँ के के डिफिसियन्सी हुन्छ, मेजमा चाहिँ के के डिफिसियन्सी, कुन कुन प्रोटिन हुँदैन, हुन्छ तर के हुन्छ भने न्यून मात्रामा हुन्छ है, थोरै हुन्छ, पोर हुन्छ। त्यसै भनेको सोयाबिनहरू भयो, राइसहरू भयो। त्यसले भनेको सेरल्समा चाहिँ के हुँदैन, के हुन्छ के हुँदैन त के याद गर्ने? सिटिएल याद गर्ने वा सिएलटी याद गर्ने है, सिएलटी याद गर्ने। यसको के याद गर्ने? सिएलटी याद गर्ने। सीबाट के भयो? सेरल्सहरू भयो र यलबाट चाहिँ के याद गर्ने? लाइसिन र ट्रियोनिन। के याद गर्ने यलबाट? लाइसिन एन्ड ट्रियोनिन है, लाइसिन एन्ड ट्रियोनिन, THREONINE है। छ कि छैन? यो प्रोटिन डिफिसियन्सी छ कि छैन? त्यसैले यो इन्कम्प्लिट प्रोटिन भयो, भयो कि भएन? सेरस भनेको इन्कम्प्लिट प्रोटिनहरू भयो। त्यस्तै मेज, पल्स, सोयाबिन, राइसहरू भयो है। सेरल्समा कहिले काहीँ सोधिन्छ के डिफिसियन्सी हुन्छ त लाइसिन र ट्रियोनिन भनेको डिफिसियन्सी हुन्छ। त्यस्तै कहिले काहीँ सोधियो मेजको, मेज भनेको मकै है, मेजमा चाहिँ के डिफिसियन्सी हुन्छ? ट्रिप्टोफन है, ट्रिप्टोफन र ट्रिप्टोफन वा लाइसिन, तर मेनली चाहिँ के लेखा हुन्छ, प्राय चाहिँ तपाईँ पाउनुहुन्छ ट्रिप्टोफन है, ट्रिप्टोफन है। मेजमा चाहिँ के डिफिसियन्सी हुन्छ? ट्रिप्टोफन। त्यस्तै भनेको दालहरूमा के याद गर्ने? पिसिटिएम याद गर्ने है। यो एमटी याद गर्दा पनि हुन्छ र यसको पनि के याद गर्ने? पिसिटी, पिसिएम है, पिसिएम हुन्छ यसको। यसको भनेको पिसिएम, पीबाट के भयो? पल्स भयो हैन। पीबाट चाहिँ के भयो? पल्स भयो, दाल भयो। दालमा चाहिँ के के डिफिसियन्सी हुन्छ? दालमा चाहिँ के सिस्टिन र मिथियोनिन हुन्छ है, सिस्टिन र मिथियोनिन। दालमा चाहिँ के हुन्छ? सिस्टिन एन्ड मिथियोनिन है। ल, कम्तीमा मैले बोलेको कुराहरू पनि अब यहाँ ह्यान्ड राइटिङ अब आँटिरहेको छैन हैन, त्यही भएर ह्यान्ड राइटिङ यदि बुझिराख्नु भएको छ भने भन्ने है, यदि बोलीको भरमा लेखिराख्नु भएको छ भने ठिक छ। ल ल ठुलो लेख्नु है। र त यति कुरा बुझ्नु भयो नि। अब यो भनेको सेरल्स भयो। सेरल्समा चाहिँ के हुन्छ भने लाइसिन र ट्रियोनिन चाहिँ के हुन्छ? डिफिसियन्सी हुन्छ है। यो डिफिसियन्सीको कुराहरू छ है। डिफिसियन्सी हुन्छ सेरल्समा लाइसिन र ट्रियोनिन। कम्तीमा साथीहरू कम्तीमा सुनेर पनि लेख्नुहोस् न है। सेरल्समा चाहिँ के हुन्छ भने लाइसिन र ट्रियोनिनको डिफिसियन्सी हुन्छ। मेज मकैमा ट्रिप्टोफनको चाहिँ डिफिसियन्सी भएको हुन्छ। पल्समा चाहिँ सिस्टिन र मिथियोनिन, पिसिएम याद गर्ने, पिसिएम, पीबाटको पल्स भयो, पारासिटामोल याद गर्दाखेरि यो चाहिँ पल्समा चाहिँ दुईवटा कुराको डिफिसियन्सी हुन्छ, सिस्टिन र मिथियोनिन। ट्रियोनिन चाहिँ यहाँ छ है, ट्रियोनिन भनेको यो छ है। ट्रियोनिन भनेको सेरल्समा चाहिँ सोध्यो भने लाइसिन र ट्रियोनिनको डिफिसियन्सी हुन्छ है। सिएलटी याद गर्दा हुन्छ हैन। मेजको त ट्रिप्टोफन भइगयो हैन। त्यस्तै भनेको पल्समा चाहिँ पिसिएम याद गर्ने, सिस्टिन एन्ड मेथियोनिन याद गर्ने। त्यस्तै भनेको सोयाबिन है। त्यस्तै भनेको अब सोयाबिनमा चाहिँ के हुन्छ भने मिथियोनिन है। सोयाबिनमा सोधियो भने मिथियोनिनको डिफिसियन्सी हुन्छ र राइसमा भनेको लाइसिन है। लाइसिन कसरी भयो? आरएल याद गर्ने, आरएल याद गर्ने पर आरबाट राइस, एलबाट के भयो? लाइसिन याद भयो है। त्यस्तै भनेको यो सोयाबिन वाला छ नि त सोमे याद गर्नु, एसओएम सोमे, सोमे याद गर्दा पनि हुन्छ है। यसोबाट सोयाबिन, यमईबाट के भयो? मिथियोनिन भयो। राइसको आरएल याद गर्ने, सेरलको सिएलटी याद गर्ने र एउटा मेजको चाहिँ ट्रिप्टोफन है। बोर्ड क्लियर छैन? बोर्ड क्लियर छ कि छैन साथीहरू? एकैछिन है, आज देखेको छैन है। ल एकैछिन ल वेट गर्नुस् ल।